Brought to you by
कपाल हुन्छ थिक, कुनै पनि स्टाइल गर्नुहोस् पिक।
पेप्सोडेन्ट जर्मिचेकले दिन्छ 3 गुणा जर्म अट्याक पावर।
हिमालय टेलिभिजनका लागि फर्सी नेटवर्कको प्रस्तुति।
नमस्कार नमस्कार नमस्कार। हिमालय टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा न्यानो अभिवादन। कार्यक्रम चम्पा चमेलीमा आज उपस्थित भएको छु म तपाईहरूकै केदार घिमिरे अर्थात् माग्ने बुढो। र यो चम्पा चमेली पनि अब चम्पा चमेली नभएर आजदेखि चम्पा चमेलो भएको छ। कारण यसका प्रस्तोता हुनुहुन्थ्यो चम्पा चमेली, चम्पा होइन कि चमेली चाहिँ उहाँको प्रस्तुति खासै राम्रो भएन र उहाँको हिमालय टिभीमा त्यति जम्न सक्नु भएन भनेर आजदेखि उहाँको जागिर गएको छ र विराजमान भएको छु म आफै। र आजको हाम्रो अतिथि हुनुहुन्छ हिमालय टेलिभिजनमा चम्पा चमेलीमा हुनुहुन्छ, तर को हुनुहुन्छ भन्ने चाहिँ बाहिर को पठाइदिनु न, को आइपुग्नु भयो, आइसक्नुभयो? ए कस्तो थियो, राम्रो भयो?
तपाईँ माग्ने दाजुलाई अब मागेर मात्र पुगेन, खोसेर पनि लिन थाल्नु हो।
खोसेर पनि होइन। अब यस्तो भयो क्या, तपाईँ टाइममा आइपुग्नु भएन, अब
अनि टिएममा आइपुगेन भनेर त्यत्रो सिरियल सिनेमा खेलेर पुगेन र अर्कै दाजु कोप्लक्क खान पनि तपाईँलाई।
कहाँ तपाईँको जागिर खान लाग्यो हो? अब मैले यति 10 मिनट आएर 5 मिनट नबोल्दै थियो भने हिमालय टेलिभिजन स्याहार गरेर त्यो जुनेलोको फुल उठे जस्तो फुल उठेर बस्थ्यो नि। मैले बोलेर त्यो खाली ठाउँ भर्ने, बाँकी बोल्नुहोस् तपाईँ।
ए ए ए तपाईँले मेरो काम गर्दा एकछिन।
काम गर सघाइदिए सघाइदिए।
ए उसो भए त फेरि नमस्ते अरे मैले।
हजुर नमस्कार छ, हात पनि मिलाउनु। आमामामा 109 डिग्री ज्वरो आएको छ हो, ज्वरो आएको छ?
Nice to meet you. हट मान्छे हो चमेली, एकदम तातो छु।
ए हट, आफैमा हट। ए हजुर,
अनि सन्चै हुनुहुन्छ?
सन्चो नभए भए त कसरी आउँथ्यो र औषधि खाइरहेको हुन्थ्यो होला होइन।
ए होइन, तपाईँ आउने कुरो त मलाई खबरै गराएको थिएन नि त आज।
तपाईँलाई कहाँ खबर गर्छन् त? तपाईँले मलाई फोन गरेर बोलाएपछि तपाईँलाई फेरि छुट्टै खबर गर्छन् त।
सरप्राइज देखन्।
हजुर
ए मेरै सर भएको कुन चाहिँले फोन गरेछ।
हजुर,
अनि तपाईँलाई त यसरी त चिन्नै मुस्किल पर्ने रहेछ नि त।
हो र?
हो भने टोपी लाउनु भएन आज?
टोपी गर्मी हुन्छ नि त फेरि, अब आज लगाएको छ।
ए भाइ, तपाईँलाई त्यो तलास भन्ने सिनेमाको अमिर खान दुब्लाउँदा कस्तो देखिन्छ ठ्याक्कै।
ए त्यो हो र? Thank you thank you, very good very good very good. छिनछिन मेरो छिनछिनमा हात चाहिँ मिलाइरहनु पर्ने छ मेरो, फेरि माइन्ड
प्रशंसा र चमेलीलाई एकदम राम्रोसँग गर्न आउँछ। अब यति राम्रो नरम हात देखेपछि त मिलाउनु पर्दो, अब त दियादियो हो।
नगर्नु, माइन्ड नगर्नु होला।
अनि के हो हालखबर तपाईँको?
ठिक छ ठिक छ।
चमेलीलाई त हेर्नु न, अलि चिच्याउने बानी लाख, घाममा ओल्लो डाँडा पल्लो डाँडा कुरो गर्ने बानी लाएको थियो।
हजुर हजुर।
यहाँ धेर चर्को बोल्यो चमेली भनेर घरिघरि थर्काउँछन् कि राम्रो सुनिन्न अरे चर्को बोलेपछि,
ए हो र, हो र? को मान्छे नाउँ टिपेर दिनु न मलाई, म ठिक पारिहाल्छु नि।
फेरि उल्टै ठिक पार्छन् कि, डर लाग्यो दाजुको ज्यान हेरेर।
ए
अनि खोइ किन हो आउनु छोड्नु भयो त?
कता
उता
कता?
आएर घरतिर आउनु छोड्नु भयो?
ए तपाईँ घर मैले देखेकै छैन अनि कसरी आउँछु त?
पहिला त कोठामै आउनुहुन्थ्यो, आउनु छोड्नु भयो त के हो?
कहाँ आउँछु म तपाईँ कहाँ कहाँ आएको छु? अहिलेसम्म आएको छैन, घर कहाँ हो त थाहा छैन। अनि
ए हेरे हेरे कस्तो सफेद झुट बोल्नु छ क्या, मेरा मात्र आउने ओढ्नु भएको थियो र सब कहाँ पुग्नुहुन्थ्यो?
ए टिभीबाट? ए टिभीबाट पुग्थेँ।
कस्तो ढिलो कुरो बुझ्या तपाईँले।
यस्तो भयो क्या त्यसमा चाहिँ। अब त्यसमा के के कुराहरू बाहिर पनि आए, जस्तो त्यो दक्षिणा बिनाको भैलो कति दिन खेल्ने भने जस्तो भयो क्या।
ए चमेलीको नि अलिअलि त मिल्छ,
तपाईँको पनि त्यस्तै छ, दक्षिणा नआउने भैलो खेलेको?
आउन त आउँछ तर धेरै आउन्न।
ए थोर भए पनि आइरहोस्, तर आउनु त पर्यो।
ए उसो भए भैलो खेलेर जति घाँटी सुकायो नि दक्षिणा ल्याएनन्।
दक्षिणा नआएपछि घाँटी मात्रै सुकाउनुको अर्थ भएन भन्ने हिसाबले अब आर्थिक पाटो
अनि त्यस्ता घरबेटी कहाँ किन खेल्न पर्छ, दक्षिणा दिने कहाँ गएर खेले भइगयो नि।
होइन। पहिलाकै दक्षिणा पनि आउनु बाँकी छ, पोहोर खेलेकै बाँकी छ, परारको बाँकी छ।
अब त्यो त के भन्छन्, हामीले पढेको थियौँ कि कलेजमा ब्याड डेप्ट भनेर, नउठ्ने हो ऋण भन्ने हो, त्यस्तो छोड्न पर्छ, त्यसका पछि लाउनु हुन्न।
ए हजुर, ए ए हो र? त्यस
बरु त्यसका पछि लाउने बेलासम्म त अर्कोतिर गएर यसो भैलो खेले बरु कमाइएला।
ए ए
अर्कोतिर नि खेल्नु भएको छ भैलो भनेर त सुन्यो, अलि पछि बात मारौँला।
हस् सर,
अनि अहिले के गर्नु हुँदैछ त?
अहिले त्यही पछि भन्नेतिरै छ, त्यो माग्ने बुढो .com त्यसकै काममा व्यस्त।
ए अब नेपाली पैसाले पुगेन, आँखा लाउनु छोड्यो नेपाली पैसा।
भर्खरै गाई होइन, त्यस्तो पनि सोचाइ होइन, भए पनि अब
अमेरिकाको हरियो डलर डलरले खै के भन्ने गीत थियो, हो त्यही है बिगारो कलर।
कलर कलर त्यस्तो पनि होइन, बिस्तारै टेक्नोलोजीतिर जाँदैछ होइन।
ए
अब 5 वर्षभित्र मेरो विचारमा वाइफाई फ्री जोन होला धेरै ठाउँमा, मोबाइलमा सजिलै भिडियो हेर्न सकिने होला।
अब खै केमा कुनै के छैन, केमा घिउ भन्थे हो त्यही झैँ गर्न लाखन्। के के अब यहाँ मिलेछन्, वाइफाई फ्री जोन बनाउँछन् रे। कस्तो लाख तपाईँलाई? हुन त राम्रै हो, तर अरू पनि कुरो मिलाउन पर्यो नि।
होइन यस्तो वाइफाई फ्री जोन भयो भनेदेखि चाहिँ हात हातमा सञ्चार हुन्छ होइन।
मोबाइल बोक्नु भएको छैन?
छ
निकाल्नु नि, हेर्नु कस्तो बोक्नु भयो रहेछ।
के यहाँ आउँदै गिफ्ट दिँदै जाँदै गरेर नि क्या हो?
अचेल त यस्तो भन्दा रहेछन् के, मोबाइल हेरेर थाहा भइहाल्यो नि मान्छे कतिको भनेर भन्दा रहेछन्। अचम्म
अनि
यता ल्याउनु नि, हेरौँ नि कत्रो ठुलो मोबाइल बोक्यो तपाईँले। यसले फोटो खिच्छ?
खिच्छ।
अहिले लास्टमा खिचौँला तपाईँ आए बेला होइन, मौका ठुलो मान्छे अन्त फोटो खिच्नु पऱ्यो नि होइन।
हस् हस् हस्। कहाँ ठुलो भने कस्तो कुरा गर्नुभयो, कहाँ ठुलो? म तपाईँ ठुलो नि, म कहाँ ठुलो? म सानो गरिब मान्छे।
गरिब काठमाडौँमा घर बनाइसक्नु भएको छ, गाडी चढेर हिँड्नुहुन्छ, कसले पत्ता हुन्छ?
छाप्रो छाप्रो गाडी त खटारो सानो
काठमाडौँमा घर छ, मलाई के को डर छ भन्ने लाउँछ होला नि अचेल त।
लाग्दैन त्यस्तो मान्छेलाई, जति भए पनि पुग्दैन।
अनि सबै कुरो पुगेर हो कि क्या? हिजो आज साथीभाइ नि अलिक छुट्टिँदा छुट्टिँदै गएको हो कि झैँ लाउँछ तपाईँ?
छैन, कहाँ छुट्या छ, को छुट्या छ?
खै त्यत्रो दौतरी मिलाए अहिले सँगै देखिनुहुन्न,
होइन, त्यस्तो हुँदैन। कस्तो हुन्छ भने सन्तान झ्याङ्गिएपछि घर चाहिँ तल्लो
तल थप्नु पर्यो।
एउटाले तल्लो पाटामा घर बनाउँछ, जेठोले उता पल्लोपट्टि बारीमा पुछारको पाटामा कान्छाले बनाउला हुँदै जान्छ।
ए ए
तर दाजुभाइमा बोलचाल बन्द भए हुँदैन।
साँगुरो हुँदै गएपछि फराकिलो ठाउँ खोज्न पर्यो।
साँगुरो गएपछि नि होइन, सन्तानहरू बढेपछि
अनि अझै साँगुरो हो भने चाहिँ भुक्क पहाड लातल्दै बारीकै पाटा पुऱ्याउनु पर्यो होइन।
त्यस्तो हुँदैन।
तपाईँले भन्नु त साह्रो मिठो भन्नुहुन्छ तपाईँले त।
कस्तो
ल लातल्दै बारीको पाटामा पुऱ्याउने
त्यो भन्न छोडेकै मैले कति वर्ष भइसक्यो, मलाई त्यो आफैलाई पनि दिक्क लाग्नु छोडेको थालेँ कि
साह्रै मुखा झुन्ड्या कुरो हो नि त।
हो हुन चाहिँ, तर सधैँ एउटै कुरा सधैँ
तपाईँलाई माग्ने बुढो बनाउने त्यो डाइलग नि हो कि होइन? लु भन्नु त, तपाईँलाई चिना हो नि त्यसलाई।
सही सही हो हो, तर कस्तो हुन्छ भने सधैँ नै त्यही भनिरह भने फेरि अलिक मोनोटोनस पनि हुन्छ, फेरि दिक्क लाग्दो पनि हुन्छ भनेर आफैले फिल गरेको कुरा है फेरि यो दर्शकले भन्नुभयो पर
जे हो नि त्यो कुरोलाई त सम्मान गर्न पर्यो नि। तपाईँलाई माग्ने बुढो बनाउने तपाईँलाई जन्माउने हो, त्यो तपाईँलाई जो बनायो त्यसलाई बिर्स्यो भने त आफ्नै बाबालाई बिर्स्दै भएन, देशलाई बिर्स्दै भएन।
हुँदैन हुँदैन, त्यस्तो बिर्सिनु हुँदैन हुँदैन।
एकचोटि भन्नु न सुन्नु।
अहिले लात्याले दिएर बारीका पाटामा पुर्याइदिन्छु अनि त्यहाँबाट थाहा हुन्छ, अनि त्यहाँबाट खालि एकचोटि भन्नु एकचोटि भन्नु भने नि।
ए यति राम्रो भन्नुहुन्छ ए वा। अनि 32 छ नि दाँत
दाँत 32 छ,
भने त टपटपै पुग्दो हुन्छ त्यसो भन्छन्।
पुग्छ। हजुर,
अनि सुन्नु न भने तपाईँ मकवानपुरबाट कहिले आयो काठमाडौँ?
अघि आफै भनेर अनि 50 सालमा होइन,
हेर न कसले भने भर्खर भेट भयो होइन? ए कस्तो गफ गर्नु जान्नु तपाईँले।
50 सालमा।
अनि त्यो बेला के गर्नु भनेर आउनुभएको थियो?
त्यो बेलामा चाहिँ एसएलसी पास गरेर पढ्न आएको,
ए क्याम्पस पढ्न?
कानुन पढ्ने भनेर ठुलो मान्छे बनुला भन्ने हिसाबले।
ए कानुन पढेपछि मात्र मान्छे ठुलो हुन्छन् र?
त्यो बेला यस्तो भयो,
कस्तो भयो?
संयोगको कुरा हुँदो रहेछ। त्यो बेलामा चाहिँ गरिमा राणा बोर्ड टपर
ए सुन्या न चमेलले हो।
है, त्यो ब्याज सँगैको ब्याज, अनि टेलिभिजनमा अन्तर्वार्ता हेरेको, उहाँ चाहिँ बोर्ड टपर, अनि के पढ्नुहुन्छ भनेर सोध्नुभयो उहाँलाई यस्तै गरी।
अँ अँ अँ
त्यसपछि उहाँले म कानुन विषय लिएर पढेर देशको सेवा गर्न चाहन्छु भनेर भन्नुभयो।
ए वा अँ
अनि मैले के बुझेँ त, देशको सेवा चाहिँ कानुन पढेर मात्रै हुने रहेछ भन्ने बुझ्यो नि त।
ए त्यो अन्तर्वार्ता हेरेर कानुन पढ्न खोज्या तपाईँले?
ए
म त बाबाले भनेर हो कि भन्ने ठाने।
त्यस पछाडि चाहिँ नि म पनि के त पढ्ने त भन्दा कानुन, यही मौका हो नि त भनेर कानुन पढ्नलाई भौतारिएँ।
अँ
कानुन लिएर पढे पनि पछि त त्यो यति ठुल्ठुलो ठेली हुँदो रहेछ कि त्यो चाहिँ संवैधानिक कानुन, के के कानुन, करार कानुन, सम्पत्ति कानुन, के के
दफा उपदफा पढ्दा पढ्दा त
यति हुँदो रहेछ हुँदो रहेछ हुँदो रहेछ, डङरङ्गै फेल। पछि पुनर्मूल्याङ्कन गरेँ जीवनलाई, मैले यसो सोचेँ उहाँले चाहिँ किन कानुन पढेँ भन्नुभयो होला भनेर खोज्नतिर लागेँ कि यस्तो बुझेको उहाँ चाहिँ हाम्रो, यदि म गलत छैन भने त्रिलोक प्रताप राणा सर्वोच्चको समथिङ न्यायाधीश यस्तै के
ए तपाईँले त सबै अनुसन्धान गर्नुभयो रहेछ के हो?
उहाँको छोरी हुनुहुँदो रहेछ। उहाँ चाहिँ उहाँको छोरी हुनुहुँदो रहेछ, उहाँको पछाडि चाहिँ त्यो एउटा चाहिँ ब्याक सपोर्ट रहेछ र बोल्नु भएको रहेछ।
एकतर्फी लभ परेछ क्या?
अनि म चाहिँ उहाँ कहाँ गाउँतिर बाख्रा चराएर एसएलसी पास गरेर आएको मान्छे फेर फोकटमा अब फसेको।
ए ए गाउँमा बाख्रा चलाउनु भएको थियो
किन नचराउनु?
अनि गाउँका मान्छेले केही जान्दैन भन्नुभयो तपाईँले?
म त अब मलाई थाहा थिएन नि त त्यस्तो, अब के हो।
चमेली पनि गाउँबाट कति बाठी छु। ए बाख्रा चरा, घाँसको भारी बोकेको छु, रुखो चढाएको छु, के गरेको छु नि चमेलीले?
तपाईँले के चराउनु भयो? बाख्रा चराउनु भयो? गाई चराउनु भयो? घाँसको बाख्रा?
ए पढाएको छु, स्कुलमा पढाएको थिएँ।
कुटमिराको बोट कस्तो हुन्छ? गोगनको बोट थाहा छ कस्तो हुन्छ?
किन थाहा नहुने? सिमलको बोट थाहा छ, अरू के के को सालको बोट थाहा छ, कुसुमको बोट थाहा छ, जौनाको बोट थाहा छ, के थाहा छैन भन्नु न?
ए चमेलीकै बोट चाहिँ थाहा छ छैन?
चमेलीको त फुल छ, हामीले गाउँमा गमलामै रोपाएछौँ।
अनि
ए कति न
चम्पा चमेली, चम्पा चमेली।
तपाईँ त ठुलो कलाकार पो भयो है मान्छे त।
होइन, त्यस्तो नभन्नु न, ठुलो होइन।
ए अब आफैले आफैले त कसरी ठुलो भन्न मिल्छ त?
होइन होइन, ठुलो भन्नु मिल्दैन, कलाकार भन्नु मिल्यो।
त्यो त अब मैले भन्ने हो नि ठुलो त।
कलाकार भन्नु मिल्यो।
अनि 50 सालमा काठमाडौँ आएपछि के गर्नुभयो त? त्यो बेला कस्तो थियो काठमाडौँ? कहाँ बस्नुभयो? डेरामा बस्नुभयो कि चामल कति रुपियाँ किलो थियो? होइन के के मात्र सोध्ने हो आज चमेलीले।
त्यो बेला आएर म इन्टरभ्यूमा सबैभन्दा कम आएको कुरा भन्न चाहन्छु आज तपाईँलाई।
ए लु भन्नु न, सुनेको कुरा त कति सुन्ने?
काठमाडौँ आएँ, कानुन नपढी नहुने भयो, कानुन जसरी पनि पढ्ने भन्ने अठोट गरेँ। अब तर मसँग साधन स्रोत केही थिएन, के गर्ने भनेर सोचेँ। त्यो बेलामा चाहिँ मेरो दाई भाउजू पनि काठमाडौँ बस्नुहुन्थ्यो।
दाजु भाउजू। ए
तर दाजु भाउजूको पनि अलिक दयनीय नै स्थिति थियो क्या, फाइनेन्सियल क्राइसिसै जस्तो थियो होइन।
ए गाह्रो गाह्रै थियो हो।
अनि घर गएँ, बुवालाई भने,
काठमाडौँ आएर फेरि घर जानुभयो?
घर गएर बुवालाई भने म काठमाडौँमै अडिन चाहन्छु, म एउटा काम गर्न चाहन्छु, के गर्ने?
के भयो? अनि किन काठमाडौँमै अडिन मन लाग्यो तपाईँलाई काठमाडौँ आएर गएपछि?
होइन, मैले कानुन पढ्नु पर्यो, त्यसको लागि मलाई ब्याक सपोर्ट चाहियो, मैले एउटा काठमाडौँमा काम गर्नु पर्यो नि त, के काम गर्ने भनेर मैले रिसर्च गरेँ।
ए हो हो।
10,000 भन्दा कम पैसाले काठमाडौँमा गर्न सकिने कामहरू के होलान् भनेर रिसर्च गरेँ, रिसर्च गरेँ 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 के रहेछ त, एउटा के रहेछ भन्दा त्यो मालपुवा पकाउने कि
ए मालुवा चल्ने मिठो आउँछ।
त्यो बाटोमा के त्यो यस्तो ताई जस्तो राख्ने, पिठो अलिकति किनेर ल्याउने, तेल हाल्ने, अनि त्यहाँ मालपुवा पकाउने, त्यहाँ बेचिहाल्ने।
तात तातै।
10,000 भन्दा कममा हुन सक्ने काम एउटा। अर्को के,
एउटा कराई किन्ने, अनि त्यसपछि तेल किन्ने, अब पिठो किन्न पर्यो।
स्टोभ एउटा, तेल, पिठो त त्यही दिन मात्रै किन्ने हो नि त। त्यो अर्को रिसर्च गरेँ के भन्दाखेरि साग बेच्ने,
साग बेच्ने।
50 पैसा मुठामा साग किनेर 1 रुपियाँमा होइन रायोको साग बेच्ने, 50 पैसामा किनेर 1 रुपियाँमा बेच्ने, एक दिनमा 300 मुठा बेच्ने, कति फाइदा भयो?
मुला साग बेच्ने होला कि चम्सुरको साग बेच्ने? अब बेच्न त मेरी भाषामा चम्सुर र मुलाको सागै त बेचेको थियो।
त्यो पनि एउटा हुँदो रहेछ, के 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 हुँदो रहेछ। अनि यो मध्ये कुनै एउटा चाहिँ गर्छु र म चाहिँ पेट पाल्छु काठमाडौँमा भनेर सोचेर घर गएँ, बुवासँग पैसा मागेँ।
ए मान्छे त त्यही बेलादेखि तपाईँ एकदम चला हुनुहुँदो रहेछ।
बुवाले मलाई 1500 रुपियाँ दाम दिनुभयो।
ए
1500 रुपियाँ लिएर आएँ,
10,000 सोच्नुभएको थियो, 1500मा काम चलाउनु पर्यो।
1500 दिएर पठाउनु भयो। आएर फेरि त्यहाँबाट त्यो साग पनि होला जस्तो लागेन, त्यो पनि होला जस्तो लागेन। रिसर्च गर्दा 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 अनि दाईको काम पनि छुटेछ त्यही बेला, त्यो पनि भएन। खर्च हुँदा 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 गएर पैसा कति बाँकी भएछ भन्दा
500 रुपियाँ।
850 रुपियाँ बाँकी रहेछ जम्मा खर्च भएर।
ए
अब 850ले पनि काम चाहिँ सुरु गर्नु पर्यो, के गर्ने त भनेर भन्दाखेरि
त्यो बेला काठमाडौँमा एक छाक भातको कति पर्थ्यो 50 सालमा होइन?
10 रुपियाँमा म पेटभरि खाना खान्थेँ।
50 सालको कुरो। ए
अनि म खान्थेँ नै, साँच्चीकै 10 रुपियाँमा खान्थेँ म।
अनि त्यसपछि
अनि 800 बाँकी,
50 रहेको थियो बाँकी। 850।
850 मध्ये 50 चाहिँ खुद्रा साट्नलाई राखेको, खुद्रा साट्नु पऱ्यो नि त, 10 20 5 राख्नु पऱ्यो नि, होइन होइन किन्न आउनेलाई साट्नु परेन, साट्नु पऱ्यो भनेर जम्मा 800 रुपियाँले चाहिँ मैले कस्मेटिक पसल खोलेको काठमाडौँमा।
गाडीमा हिँड्नु पर्यो। ए हो।
पहिलो पटक र पहिलो दिनमा मैले 250 रुपियाँ कमाएर बेलुका सुत्दाखेरि हिसाब गरेको, 250 इन्टु 30 7500 जम्मा एसएलसी पास गरेको छु, 7500 कमाइयो भनेर सपना देख्ने मान्छे म।
ए एक दिनमै 250 नाफा कमाउनु भयो।
हजुर।
अरू के काम गर्नुभयो त त्यस्तै? छोट छोटा भन्नु न, अरू पनि धेरै कुरो गर्नु छ।
छोट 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 छोटामा भन्ने भनेको एउटा मसला बेच्न हिँडेको, एउटा चाहिँ मसला बेच्ने भनेको चाहिँ त्यो किलो किलो मसला क्या, किलो जिरा धनियाँहरू किलो किलो मसला,
त्यो जिरा धनियाँ मसला किन्थे मान्छेले कि के भन्थ्यो? बाल्न मिसा छ कि कस्तो छ कि?
त्यो त भन्नै बाँकी छ। किलो किलो मसला होलसेलबाट लिने, त्यसपछि लगेर बेच्ने, बेच्दाखेरि एउटामा 5 रुपियाँ 10 रुपियाँ फाइदा हुने।
ए
अनि यस्तो हुँदो रहेछ कि मलाई त्यो होलसेलमै धेरै पैसा लाग्दैछ कि थाहै भएन।
होलसेलवालाले फसाएछ।
उसले फसा छैन, उसले नै अलि धेरै लिएको रहेछ, कहीँ कसैले नलिने, कहीँ कसैले नलिने।
ए
अनि बिहानदेखि बेलुका मैले साइकलमा थोत्रो साइकल थियो त्यो फेरि घन्टी बाहेक सबै बन्ने कि खन्द्र्याङ खुन्द्रुङ खन्द्र्याङ खुन्द्रुङ, ब्रेक त लाग्थ्यो, कुइ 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 गरेर यहाँ हान भने उता 2 किलोमिटर पर गएर भने अडिन्थ्यो।
बिरेक चल्थ्यो धन्न, नभए त।
त्यो साइकलमा कुदेर बिहानदेखि गएर मैले बेलुका 3 बजेतिर 7 रुपियाँ पैसा कमाएर नि आएको
ए त्यस्ता नि दिन्थे, अहिले यस्ता नि दिन्छन्।
थिएँ। अनि सुरुमा चाहिँ मेरो पसल थियो। अन्त मैले त्यो यति सङ्घर्ष गरेँ, मैले के के गरेँ के के गरेँ के के गरेँ होइन, टेम्पो किनेँ, त्यतापट्टिका सङ्घर्षका छुट्टै, त्यो भन्यो भने 2 एपिसोडै चाहिन्छ मलाई यो भन्नलाई।
ए ए अँ
त्यसपछि पसलको पनि त्यो एउटा नलेज भएको कारणले गर्दा मैले पछि होलसेलै खोल्ने भएँ, त्यहाँसम्म पुगेँ।
ए होलसेल व्यापारी बन्न लाग्नु भएको रहेछ।
होलसेलै खोलेँ। तर दुःखको कुरा चाहिँ के त भन्दा लगनखेलमा जहाँ मैले अघि पसल राखेँ भने त्यहाँ पसल हटाउने पनि नेपाल सरकारै हो, जसले चाहिँ त्यो नगरपालिकाले सबै हटाउँदैछ भनौँ, नमस्कार गरेर छोडेर हिँडेँ।
अँ हटाउँछ त अहिले नि कहिलेकाहीँ। अँ
त्यसपछि टेम्पो किने, 3वटासम्म टेम्पो बनाएपछि सरकारले के भन्यो, टेम्पो हटाउने भनौँ, हस् नमस्कार हजुरको टेम्पो हजुर राख्नुहोस् भने 1 लाखभन्दा माथि परेकोलाई मैले 30,000 जतिमा बेच्नु पर्यो।
ए
कति एउटाको 30,000 भने कति भयो, 3टा बेच्दा नि 1 लाख आएन होइन, त्यो पनि त्यस्तो भयो। त्यसपछि सटरमा राखेँ। अब मैले गल्ती गरेँ होला नि त, बाटोतिर पसल राख्ने टेम्पो सेम्पो यस्तो होइन, अब सटरमा होलसेल ड्याङ भनेर भनेको त्यो सटर पनि काटिदियो।
अँ भाँडा तिरेर डङ्ग लाएर होइन सानसँग राख्ने बाटाले काट्दो कसले?
हेर्नुहोस्, बाटो बढाउने भनेर त्यो पनि काटिदियो। हस् नमस्कार, योभन्दा पहिले हस् नमस्कार भनेर त्यो पनि जिम्मा दिएँ।
अस्ति बाबुराम काकाले गर्दा त होइन? ए त्यो बेला त अस्ति त हो।
त्यो लात्ताले हान्दा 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 कलाकार बनायो कि मलाई सरकारले होइन।
धेरै लात खाएर लात्तीले हानेर बाह्रको बाटो पुऱ्याउँछ भन्नुभयो रहेछ।
त्यस पछाडि अनि कलाकार भएपछि पनि त्यत्तिकै दुःख। अनि त्यतिखेर त्यो पसल थियो मेरो अन्तिम, जब म पसल छोड्ने छोड्ने ठाउँमा म पुगिरहेको थिएँ, अनि एकजना रेडियोमा काम गर्ने दिदी भेट्नुभयो, सुमित्रा खड्का, चिन्जान हुनुभयो।
कसरी भयो दुःख कलाकार हुन? अँ अँ अँ
अनि मैले उहाँलाई अनुरोध गरेँ, म पनि उहाँको चाहिँ कविता भन्ने रहेछ क्या त्यो उहाँको कार्यक्रममा म चाहिँ 45 सालदेखि नै कवितामा चाहिँ प्रथम हुन्थेँ।
ए
7 कक्षामा पढ्दा नै स्कुल कवितामा चाहिँ स्कुलमा फर्स्ट
ए कविता पनि लेख्नुहुन्छ? 7 कक्षादेखि नै प्रथम हुने?
प्रथम हुन्थेँ। अनि त्यो एउटा थियो भित्र होइन, एउटा बिउ रहेछ भनौँ न एउटा त्यो साहित्यप्रतिको।
ए अँ अँ
अनि मैले म कविता लेख्न आउँछ मेरो पनि भनिदिनुहोस् न भनेर भनेको, उहाँले लगेर रेडियोबाट पढिदिने। अनि केदार घिमिरेले लेखेको कविता भनेपछि क्या खुसी हुने कि।
ए
अनि यसो ठुलो गर्ने रेडियोको साउन्ड पसलमा ठुलो गर्ने उता त, अनि त्यता पल्लो पसलेहरू सबै जम्मा गरेर यहाँ मेरो आउँदैछ आज हल्का सुन्ने
ए अँ अँ ए
कविता यस्तो आउँथ्यो। पछि अर्को पनि भन्ने, थर्डचोटिमा चाहिँ उहाँलाई एउटा त्यो रेडियोमा बोल्ने मान्छे चाहिएछ।
अँ
अनि यस्तो चाहिएको थियो, तिमी बोल्न सक्छौ?
रेडियोबाट कलाकारिता सुरु हो भन्न खोज्नुभयो होइन?
सुरु।
त्यसपछि टिभीमा आउने कुरो कसरी भयो?
अनि रेडियोमा गएपछि रेडियोमा दुईवटा कार्यक्रम थियो। एउटा चाहिँ भाषा भाषीको चाहिँ त्यो भाषा सबै भाषाहरू बोल्नुपर्ने, त्यसको अध्ययन गर्नुपर्ने, त्यो राष्ट्रिय सङ्ग्रहालय के के गएर त्यो किताबहरू पढेर ओराङमा चोराङमा के के सबै भाषाहरू पनि पढ्नुपर्ने एउटा।
अँ अँ अँ
त्यस पछाडि अर्को चाहिँ नि हास्य सम्बन्धी कार्यक्रम दुईवटा मेरो भागमा पर्यो। अनि त्यो हास्यको चाहिँ कार्यक्रम चलाउनलाई चाहिँ अन्तर्वार्ता लिनलाई हास्य कलाकारहरूकोमा सबैकोमा घुम्नुपर्ने, मदन दाई, हरि दाईदेखि लिएर गोपाल राज मैनाली बसु दिदीहरू सबैको अन्तर्वार्ता मैले लिएको छु।
अँ ए
अनि त्यो सङ्गतमा त्यो जाँदा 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 एक त्यो कारण, अर्को चाहिँ के भन्दा म पसलमै पनि त्यो इलेक्ट्रोनिक सामान थियो, अनि त्यो क्यासेटहरू बेच्नु पर्थ्यो कि, अनि क्यासेटमा त्यो चेक गर्नलाई एउटा चक्का हाल्नुपर्छ नि त, बच्छ कि बच्दैन चेक गर्नलाई।
ए अँ
त्यो चाहिँ म त्यो मदन दाईहरूको त्यो विज्ञापन, नेपाल बन्द के के त्यो क्यासेटहरू ल्याएर हाल्थेँ।
ए अनि सुन्थे।
अनि त्यो त्यहाँ त्यसरी ल्याउँदा त्यो मात्रै हाँस्य सम्बन्धी मात्रै ल्याउँथेँ के, शम्भु दाहालका क्यासेटहरू ती सबै ल्याउँथेँ।
ए ए अनि दाजु त्यसपछि टिभीमा चाहिँ कसले देखिनु भयो?
अनि त्यो सबै म मुखार कण्ठ भन्न सक्थेँ उहाँहरूको त्यो क्यासेटहरू हो।
अँ
अनि त्यसपछि अब मैले होइन ए ल म सुनाउँछु,
त्यसो भए एउटा सुनाउनु नि त, मुखा र कण्ठ सुनाउनु, तपाईँलाई मन पर्या।
झ्याम झ्याम विज्ञापनको यो विज्ञापनमा मदन दाईले बोल्ने, मैले त्यो भिडियो हेरेको थिइनँ, अडियो मात्रै सुनेर कण्ठ गरेको, त्यतिखेर कण्ठ गरेको।
अँ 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 लु त। अँ
मदन कृष्ण दाईको झमझम पानी पर्यो असारको रात, पारीबाट बज्न थाले मकैका पात, झमझम म माधुरी हुँ राधा, तिमी मेरो लिपस्टिक हौ राधा। यहाँ बसेर ख्वाक्क खोकेको उचिटिएर त्यहाँ पुगेछ। दाँत एउटा खुकुलो भएर नि कस्तो गाह्रो भयो भने।
दाँतै खुस्को खोज्दाखेरि।
मदन कृष्ण दाईको त्यो विज्ञापनमा त्योहरू मलाई त्यतिखेर नै त्योहरू।
ए कण्ठै थियो। अनि त्यसपछि टिममा कसले देख्नुभयो?
अनि त्यो कार्यक्रममा मैले उहाँहरूको अन्तर्वार्ता लिँदै गएपछि अब हास्य कलाकार बन्छु भन्ने सोचेँ। हास्य कलाकार बन्नुलाई के गर्नुपर्छ भनेर उहाँहरूलाई सोधेपछि अभिनय सिक्नुपर्छ भन्नुभयो। अभिनय सिक्न गएँ। अभिनय सिकेपछि हिजोआजको कुरामा खेल्न गएँ।
ए कसरी पाउनुभयो त चानस त्यो हिजो आज कुरा? त्यो बेला त सुपर हिट थियो नि होइन?
आमामामामा गाह्रो थियो नि।
सुनाउनु न के भयो त?
अनि त्यो क्रममा मैले सन्तोष पन्त दाईको पनि अन्तर्वार्ता लिएको थिएँ।
ए हो, ए
अनि अन्तर्वार्ता लिएपछि मैले उहाँलाई भने, अन्तर्वार्ता एउटा बहाना हो, तर म एउटा कलाकार बन्न चाहन्छु, मैले त्यो सोच राखिसकेँ, म अभिनय सिकिरहेको छु, यस्तो यस्तो छु, के गर्नु पर्ला भनेर मैले उहाँलाई प्रस्ताव राखेँ। उहाँकै घरमा उहाँले सामान्य रूपमा हुन्छ नि फोन नम्बर दिइराख्नु,
अँ
अनि फोन नम्बर दिएँ। फोन नम्बर त कसको, मेरो त फोन थिएन, घरबेटीको फोन नम्बर दिएर आएँ।
ए घरबेटीको नम्बर पो दिएर आउनुभयो?
त्यसपछि घरमा आएँ, साथी सङ्गी सबैलाई भने मैले सन्तोष पन्त दाई, को दाई? सन्तोष पन्त दाईलाई मेरो फोन नम्बर दिएर आएको। अब फोन आउँछ, फोन आएपछि गइन्छ, हिजोआजको कुरामा मेरो रोल हुन्छ, अभिनय सिकिरहेको छु,
अँ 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 ए वाह, केदार घिमिरे भनेर नाम आउँछ लास्टमा कलाकार।
नाम आउँछ भनेर गफ लाएर आइहालेँ। कहाँबाट फोन आउँथ्यो?
अनि आएन फोन?
आज घरबेटीलाई सोध्न जान्छु, आएको छैन, भोलि आएको छैन, पर्सि आएको छैन।
अँ
त्यो धेरचोटि घरबेटीलाई सोध्न गयो भएर त्यो घरबेटीले बरु निकाल्दैला भन्ने डर भयो, तर फोन आएन।
चम्पा चमेली, चम्पा चमेली।
ए वाह, फोन आएन उसो तपाईँलाई?
एक दिन प्रज्ञा भवन कमलादी गइरहेको थिएँ, सन्तोष दाईलाई ठ्याक्कै भेट भयो।
अँ
अब म मिडियामै काम गर्ने भइसकेको थिएँ फाटाफुट्ट।
अँ अनि त्यसपछि?
अनि दाई दाई नमस्कार भन्नु भने, नमस्कार भन्नुभयो।
अँ
अनि हजुरलाई मैले यसो खेल्ने इच्छा व्यक्त गरेको थिएँ, हजुर फोनै आएन, हेर्नु न यहाँ घरबेटीका सबैको फोन आयो, हजुरको मात्रै आएन, के गर्ने होला भनेर भनेको भनेपछि आउनु पर्थ्यो नि त, अनि अब सोमबार आऊ
ए ए अँ अँ यसै गरेर भन्नुभएछ। अँ ए सोमबार बोलाउनु भयो?
भन्नुभयो। ए अनि त्यसपछि पो अनि ए सोमबार नगरेर छ नि त कुरो थाहा भएन, अब दिन खुल्यो भन्ने ठानियो।
ए ए ए अब त दिन खुलिगयो नि, सोमबार आइगयो नि अब। अँ
त्यसपछि सोमबार गएको त फेरि अब त्यो अभागीलाई खाने बेला आँधी बेरी भन्ने कि के भन्ने, जाँदाखेरि त पुरा के घटना घटेछ त्यहाँ हेर्नुहोस्। सन्तोष पन्त दाइका धापासी डाँडामा गएको, घरभन्दा वरैबाट पुरा मान्छे भिडभाड, त्यहाँ कोही के घटना घट्यो, अब कसैले बिहा व्रतबन्ध जस्तो के आत्महत्या गर्यो कि कसैले के जस्तो, एकदम भिड
के गरेर रहेछ त त्यो बेला? के बिहे व्रतबन्ध थियो? ए राउ, मान्छे त्यस्तरी बेला थिए।
भेला भइराख्नु। आजै किन यस्तो हुनु पर्यो भनेर पनि लाग्यो मनमा।
कस्तो दिन पुग्यो त?
अनि मैले सोधेँ के भएछ आज यहाँ भनेर सोधेँ त्यहीँ उभिएको मान्छे मध्ये।
अँ कसलाई सोध्नुभयो? ए ए अँ
अनि सोधेँ केही भएको छैन। अनि के यत्रो मान्छे छन् त? ए यो हिजो आज कुरा खेल्न आउनेहरू।
ए
ल हेर्नु त 50-60 जना अब पुरा डाँडै घेरेर पुरा मान्छे बसिरहेछन् ल, त्यति जाँदा रहेछन्।
त्यत्रो जानु जाँदा रहेछन्?
म त त्यो भिडमा फुच्चिए त्यत्तिकै हराइहालेँ है। अब
ए तपाईँ झै रहेछन् सबै फोन नम्बर दिएर आउनेहरू गएको थियो होला नि।
गएका रहेछन् होइन, नम्बर दिएर फोन नआएर जानेहरू।
ए ए
गएँ, गएपछि अनि सन्तोष दाई खोइ त भनेको त आउनु भएकै छैन रे। ल त्यत्तिकै त्यो पर्खिने मात्रै त्यत्रो भिड।
ए अन्त ए रौ
अनि त्यस पछाडि बसेँ, बस्यो, पर्खेर बस्यो बस्यो बस्यो। 10 बजेतिर टेलिभिजन, नेपाल टेलिभिजनको क्यामेरा स्यामेरा हालेर आर्टिस्टहरू लिएर के के गरे सन्तोष दाई 7 बजेदेखि नै पुरै त्यहाँ
तपाईँ एका बिहान नै पुग्नुभयो? कहिले सोमबारको दिन आउँछ र जामला सन्तोष दाजु घर भन्नुभयो रहेछ।
भनेर पर्खेर बसिएको थियो।
ए
गएको सन्तोष पन्त दाई आउनुभयो पुरा गाडीमा। अनि आएपछि गाडी ठ्याक्क रोक्यो, रोकिएपछि अनि अब मलाई त चिनिहाल्नुहुन्छ भने, मलाई त चिनिहाल्नुहुन्छ टाढैबाट भन्ने थियो, किनभने म त 2-3 चोटि भेटिसकेको थिएँ भन्ने मलाई लागिरहेको थियो।
अनि त्यसपछि के हो? अनि ठ्याक्क खुट्टा निकालेर देख्नु होला गाडीबाट। अँ इन्टरभ्यूलाई मान्छे। अँ
कहाँबाट हुनुहुन्छ? सन्तोष दाई ठ्याक्क ओर्लिन आएको छ, दादा मेरो दादा भनेर त्यो अरू सबैले घेरेर म त कहाँ हो कहाँ फुचे त ल,
ए यति राखेर चमेलीकै खुट्टा ढोग्नु लाउनु भयो होला भन्न त।
म त वाल्ल ट्वाल्ल हेरे हेरे ल,
सन्तोष दाजु खुट्टा पो त्यसरी ढोग्यो मान्छेले।
त्यसो ढोर म त हेरे हेरे ल उ गरेँ।
ए
एकछिन पछाडि मान्छे छान्ने कुरा भयो, कतिजना मान्छे चाहिएको छ भन्ने भयो, 4जना चाहिएको रहेछ। 4जना मान्छे भनेपछि को सबै उभिया छन्, त्यसमध्ये 4जना को, ल तिमी एकजना, ऊ एकजना, ऊ एकजना, 4जना छान्यो।
त्यो दिन पढ्नु भयो नि तपाईँ उषा।
कहाँबाट पर्नु? अब म दिमागमा के पर्यो भन्दाखेरि त ल ढोग्नै पाइएन, अनि कहाँबाट पर्नु?
ए ढोगेको भए चाहिँ आउने रहेछ।
सन्तोष दाई सरी है, यसको लागि एकदमै सरी। यो मैले मेरो आफ्नो तर्फबाट मेरो एङ्गल मात्रै प्रस्तुत गरेँ, मलाई सोचेको कुरा मात्रै।
तपाईँले सोच्नु भएको बुझ्नु भएको कुरो त्यो बेला। ए
ढोगिएन कहाँबाट पर्नु भन्ने पर्यो।
अनि अर्को दिन ढोग्न पाउनु होला नि त,
अनि अब अर्को शनिबार यस्तो ढोग्छु नि, अर्को सोमबार यस्तो ढोग्छु नि, त्यसपछि फ्याट्टै मेरो रोल पर्छ भन्ने मेरो दिमागमा पर्यो भनौँ न।
सोमबार होला। अँ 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 ए
अब पर प्लानिङ गरेँ, हेर्नुहोस् है उठ्न मिल्छ।
अँ मिल्छ भाइ, उठेर नाचेर गर्न मिल्छ यहाँ त, चमेली पनि उठ्ने हो।
त्यस पछाडि मैले त्यो सन्तोष दाईको आँगनमा क्यालकुलेट गरेँ। के सोचेँ भन्दाखेरि अब क्यालकुलेट गरेँ कसरी भन्दा अब यो केटाहरू यहाँ बसिरहेछन्, त्यस पछाडि सन्तोष दाई त्यहाँबाट आउनुहुन्छ, त्यसपछि यिनीहरूले यहाँ ढोगेका थिए, यिनीहरूले ढोग्नुभन्दा पहिले त्यहाँ ढोग्न म कहाँ बस्नुपर्छ, यहाँनिर यहाँ बस्छु, अनि यिनीहरू त्यो पर्खालबाट ठ्याक्क ओर्लिँदाखेरि म यहाँ ठ्याक्क ढोगिसक्छु भनेर प्लानिङ गरेँ।
क्यालकुलेटर नि बोकेर जानुभएको थियो त्यो बेला? ए हिसाब किताबै गर्नुभयो रहेछ नि। अँ अँ ए त्यहाँका मान्छे नओर्ली तपाईँ त ढोकिसक्नु,
अब पहिल्यै मैले ढोगेपछि ठ्याक्क मैले रोल पाउँछु भन्ने सोचेँ नि त।
आँखा पनि पढ्नुभयो।
त्यसपछि टक्क यहाँनिर उभिएर बसिराखेँ।
अँ
अनि
अनि त्यस्तै के हो?
त्यस पछाडि त्यहाँबाट सन्तोष दाई आएपछि यहाँबाट ढोग्छु भन्ने हिसाबले म बसिरहेको थिएँ। सन्तोष दाई आइपुग्नु गएर सन्तोष दादा ठ्याक्क ढोगेको, अर्को लम्बुले जान्ने भएर माथिबाट ढोग्दैछ, अर्कोले यताबाट ढोग्ने अर्को ढोग्ने, म त फुच्चे मुनिबाट निस्किनै गाह्रो, स्ट्रगल गरेर यतातिर निस्केँ।
ए लाउ छोपी त तपाईँलाई त। ए उकुस मुकुसै पारेछ नि तपाईँलाई त।
भयो सन्तोष दाईले मैले ढोगेको देख्दै देख्नु भएन कहाँबाट रोल पाउने।
ए खतमै भएर रहेछ।
मैले सोचेको कुरा यथार्थ त त्यो होइन होला।
अँ
मलाई के पर्यो भन्दाखेरि ला त्यो अर्को लम्बुले मैले ढोगेँ त्यहाँ माथिबाट ढोग्दैछ, त्योचोटि पनि चिप्लो।
तपाईँलाई त्यस्तो पर्यो भनेपछि मेरा साना दुःखले आर्जा मुलुक होइन भन्नु त पृथ्वीनारायण शाहले भन्नुहुन्थ्यो, हो त्यही झैँ भएछ, साना दुःखले आर्जा यो रोल होइन भन्ने होइन।
अनि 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 भन्ने पर्यो। अनि
अनि कसरी पाउनुभयो अब त्यही भन्नु न, चानस कसरी मिल्यो त नि?
सानो एक दिन चाहिँ मैले कसरी पाएँ भने अहिलेसम्म नखेलेको को भन्नेमा पाएँ।
अँ तपाईँ नखेलेको भनेपछि पाला आयो।
नखेलेको थिएँ नि त, नखेलेर
अनि कस्तो भूमिका थियो तपाईँको त्यो फर्स्ट टाइम?
केही थिएन, एउटा डायलग थियो। त्यो पनि कसरी पाएको भन्दाखेरि चारजना साथीहरू, अब अहिले पनि उहाँ साथीहरू हुनुहुन्छ, हामी चिनजान छ।
ए
एकजना चाहिँ म चिन्दिनँ, एकजना चाहिँ कविराज निरौला भन्ने साथी हो, एकजना भट्टराई हुनुहुन्छ, मलाई उहाँको नाम अहिले भुलिरहेको छु होइन, केदार प्रसाद।
को साथी हुनुहुन्थ्यो? ए अँ अनि केदार प्रसाद घिमिरे?
अर्को एकजना चाहिँ उहाँहरूले चिन्नुहुन्छ, म चिन्दिनँ।
ए
चारजना सेलेक्ट भएको। के भनेर सेलेक्ट भएको भने अहिलेसम्म नखेल्ने को भन्दाखेरि हामी भन्दाखेरि पाएको क्या होइन, पाइयो रोल चाहिँ पाइयो।
ए अँ
तर के भयो भन्दाखेरि म अब अलिअलि रेडियोमा बोलिरहने, अलिक पाटापुटा बोल्ने भएर चाहिँ म अलिक चलाक जस्तो थिएँ, म डराउन्न थिएँ, होइन डराउन्न थिएँ क्या।
हेर्दा नि लाउँछ नि तपाईँ त, चलाखै देख्नुहुन्छ, अनुहारै चलाख पराख भने।
अनि घरबाट अलिक पर लानुभयो, यस्तो ओह्रालो थियो क्या, दुईतिर यता पनि कम्पाउन्ड यता पनि कम्पाउन्ड, बिचमा भर्याङ जस्तो यस्तो तलतिर जाने।
अँ
अनि ल केटाहरू यहाँ आऊ, सेलेक्ट भएपछि नि त, सेलेक्ट भएको दिन त फेरि ठुलो डन हो फेरि, त्यो त भन्ने भाइ। त्यहाँ सेलेक्ट भयो भनेपछि एक दुईजनालाई कुटो भने नि माफी हुन्थ्यो, के भयो सन्तोष दाईको सेलेक्ट भएको, अनि आज त अलिअलि त कुइनाले लाग्दा रिसाउनुहुन्छ त।
ए ए हिजो कुरा खेल्ने मान्छे पो हो त न, कम हो?
अब हो त्यस्तो त्यति इज्जत हुन्थ्यो त्यहाँनिर क्या।
ए ए अँ अनि त्यस्तै हिजो कुरा खेल्नु भयो, अनि त्यसपछि मान्छेले चिन्न थाल्यो तपाईँलाई?
कहाँ चिन्नु, उयो घरकाले मात्रै चिन्ने नि, अरूले कहाँ चिन्छु, एउटा डाइलग खेलेर कसले चिन्नु।
ए त्यो बेला बिहे गरिसक्नु भएको थियो?
त्यो
चिसो खाने है अब?
खानेकुरा त यो फलफुलै राखिरहेछ त, अनि नक्कली रहेछ,
ए खाँदै गर्नु नि त्यो फलफुल खाँदै गर्नु, चमेलीले चिसो नि ल्याउँछु।
नक्कली रहेछ। चिसो चाहिँ छैन त, के हो लाइन छैन क्या?
किन चिसो नआउने हो, एकदम चिसो राख हो। अब चमेलीको बाले हाइड्रो पावर खोल्नु भयो होइन?
मिठो पनि रहेछ, पैसा तिरेको छ यसले, पैसा तिरेको छ, ब्रान्डै देखाउनु पर्यो यहाँ।
हामी त एकदम उदार मान्छे हो, सबैको उन्नति प्रगति होस् भनेर देखाउँछौँ।
जय होस्, जय होस्।
अनि त्यसपछि अब मेरी बासामा नि आउनुभयो के अरे तपाईँ होइन?
हजुर,
कसरी आउनुभयो? छोटा भन्नु है, यस्तो लामो भन्नु नि त।
मेरी भाषामा कसरी आएँ, एकदम छोटो भनौँ फास्ट भनौँ। हामी जिरे खोर्सानीमा काम गर्थ्यौँ, त्यसमा चाहिँ हामी प्रोडक्सनको काम गर्थ्यौँ, व्यवस्थापक थियौँ।
कसरी पुग्नुभयो त प्रोडक्सनमा काम गर्न?
प्रोडक्सनको काम गर्नलाई चाहिँ गीताञ्जलीमै काम गर्थ्यौँ नि त, फेरि ब्याकग्राउन्डबाट फेरि यतै आइगयो नि त तान्ने।
ए टिभीमा, नेपाल टिभीमा आउनुहुन्थ्यो।
नेपाल टेलिभिजनमा गीताञ्जली भन्ने कार्यक्रम आउँथ्यो, जितु नेपाल दाई त्यसको डाइरेक्टर हुनुहुन्थ्यो।
अँ ए
त्यसमा हामीले 40 भाग जति चाहिँ लेख्ने र खेल्ने काम गरेका थियौँ, लेख्ने पनि अवसर पाएको थियौँ कि त्यसको एउटा चाहिँ ऊर्जा थियो।
ए लेख्नु नि त। ए त्यहीँबाट तपाईँहरूको जुगलबन्दी भयो हो?
हजुर, गीताञ्जलीबाट हो।
ए गीताञ्जलीबाट।
त्यस पछाडि अनि त्यही एउटा नाताले पछि उहाँहरूले पनि त्यो गीताञ्जली हुँदाहुँदै जस्तो लाग्छ मलाई जिरे खोर्सानी बनाएको। जिरे खोर्सानीको नि फर्स्ट भागदेखि नै हामी त्यसमा एउटा सहयोगी जस्तो हामी छौँ। अनि त्यहाँ काम गर्दा गर्दै अनि पछि अलि स्वार्थी स्वार्थी भइयो, रोल पनि सानो सानो दिने, थोर थोर दिने, 2-3 हप्ता बिराएर रोल दिने भएपछि अनि अन्तै काम गर्न पाए हुन्थ्यो भन्ने जस्तो मनमा आउँदो रहेछ। अनि त्यसपछि मेरी भाषाको जन्म भएको चाहिँ त्यसरी।
अनि तपाईँहरूको जोडी त एकदम खास लागेको एकदम राम्रो जोडी होइन, केसी जोडी होइन, केदार घिमिरे सीताराम कटेल।
हजुर हजुर कटेल। हजुर,
अनि कसको आँखा लाग्यो अन्न?
आफ्नै आँखा लाग्यो होला, हामी आफैले जोगाउन सकेनौँ होला जस्तो लाग्छ। हामीले आत्मसमीक्षा पनि त गर्नु पऱ्यो नि, आफूलाई अरूलाई दोष देखाउने भन्दा चाहिँ आफैलाई आफैतिर फर्केर एकचोटि हेरौँ न, म कहाँ कहाँ स्वार्थी भएँ होला, मैले के के स्वार्थ पुरा गर्न खोजेँ होला
ए फेरि सँगै आयो त कस्तो काइदा हुने थियो।
भन्न सकिँदैन।
अनि अचेल त नेपाल रुपियाँ के हो र, डलर मात्र हो, पाउन्ड मात्र हो भन्नुहुन्छ नि तपाईँ।
होइन होइन होइन, नेपाली रुपियाँ नेपाली दर्शकबाट हामी टाढा त फिटिकै भएका छैनौँ र हुने चाहना पनि छैन। त्यो हाम्रो एउटा धरातल भनौँ न, धरातल भुल्ने काम त गर्नु हुँदैन
ए अब चाहिँ के आउँछ तपाईँको?
होइन।
अब केमा देख्ने हामीले?
अब आउने भनेको चाहिँ अब केही कुराहरू अब मिडिया हबसँग सरसल्लाहहरू टुङ्गिन बाँकी छन्, आर्थिक लेनदेनका कुराहरू छन्, हेरौँ अब कताबाट के हुन्छ।
अनि नयाँ क्यारेक्टर फेरि जन्माउने हो अर्को नि, के के जन्माउने हो अब?
हजुर, के हुन्छ होला सोचिसकेको छैन, हामी योजनामै छौँ।
ए भनेपछि नयाँ आउने तपाईँ।
यही नै भनेर फ्याट्टा भन्न सकिँदैन। आर्थिक लेनदेन मिल्यो भने मेरी भाषामै आइन्छ होइन।
अनि एउटा कुरो तपाईँलाई न त्यो मेरो बासेमा माग्ने बुढा हुँदाखेरि आफूलाई एकदम मनैबाट मन परायो क्या, एकदम मजा लाग्यो।
हजुर हजुर हजुर,
त्यो सिन गर्नु न भने एकछिन हेरौँ न कस्तो रमाइलो हुन्थ्यो होला।
मलाई मन परेको
तपाईँलाई एकदम मन परायो क्या।
चम्पा चमेली, चम्पा चमेली।
एउटा चाहिँ मलाई मन परेको चाहिँ त्यो राष्ट्रियता सम्बन्धी थियो।
अब के बसेर नि गर्नु मिल्छ, अभिनय गर्ने हो कि अब त एउटिङै गर्ने हो?
एउटा चाहिँ राष्ट्रियता सम्बन्धी थियो, त्यो चाहिँ नेपाली टोपी लगाऊ भन्ने थियो। त्यसमा चाहिँ अब जो छ गुरुङ छ भने गुरुङ टोपी लगाऊ, शेर्पा छौ भने शेर्पा टोपी लगाऊ, अनि नेपाली भाषा बोल, अङ्ग्रेजीहरू मिसाई मिसाई बेला बेला नबोल, होइन? नेपाली भाषामा यो के भन्छ भन्ने ज्ञान छैन।
त्यो माग्ने बुढो जस्तै गरेर बोल्नु न भने।
होइन, त्यो म पहिला त्यो ब्याकग्राउन्ड मात्रै बताउँदैछु। त्यस्तो
ब्याग गराउनु नि त्यही माग्ने बुढोले बोलेर गरेर बोल्दा कति मिठो सुनिन्थ्यो होला।
भन्ने थियो। अनि त्यसमा चाहिँ सबै गाउँलेहरू एकातिर मिल्छन्, त्यस पछाडि माग्ने बुढो चाहिँ फल्ट देखिन्छ कि
ए हेरेको छु चमेली। अनि
तैँले किन जबरजस्ती यस्तो टोपी लगा भन्ने, तैँले यस्तो भाषा नै बोल्नुपर्छ भन्ने किन, त को होस् भनेर पछि त्यो चाहिँ त्यो हिमाल असैले चाहिँ कुरा मिलाउनु पर्ने अवस्थामा त्यहाँ त्यो पुगेपछि माग्ने बुढाले बोलेको एउटा संवाद छ। ठिकै छ, अब सबै गाउँलेहरू उतातिर लाए, अब म एक्लो बृहस्पति अब झुटा भएँ। ठिकै छ, केही छैन। मैले भन्न खोजेको भनेको के भने अब हाम्रो नाति पनातिले राष्ट्रिय जनावर के हो भनेर सोध्यो भने जवाफ दिने के? मेरो नाति पनाति मेरो अर्को पुस्ताले चाहिँ तपाईँको चाहिँ राष्ट्रिय पोसाक के हो भनेर सोध्यो भने के भन्ने?
के भन्ने?
तपाईँले चाहिँ आफू खुसी राष्ट्रिय पोसाक हटाउने, राष्ट्रिय जनावर पनि हटाउने, सबै हटाइदिएपछि त नयाँ लुगा लाउनुभन्दा पहिला नै तपाईँले पुरानो लुगा फुकालिदिनु भने हामी नाङ्गो भयो कि भएन? मेरो माग यति हो। ठिक छ, तपाईँहरू सबै एकतिर हुनुभएछ, मेरो गल्ती यति नै हो। अब मलाई फाँसी दिने के दिनुहोस्, मलाई मतलब पनि छैन। तर दर सन्तान सन्तान दर सन्तानले हामीले भाषा सिकाएन भने कसरी सिक्ने हो? अङ्ग्रेजी बोल्ने हुन् कि चाइनिज बोल्ने हुन्? मेरो पिर त्यति मात्रै हो, जे गर्नुहुन्छ। Thank you. म रियल है,
अब तपाईँले चमेलीलाई झन्डै रुवाउनु भयो, अब चमेलीलाई एकदम मन खोलेर हाँस्ने कुरो सुनाउनु नि त, हुन्न? माग्ने बुढाहरूलाई।
हाँस्ने कुरा त फ्याट्टै त ठ्याक्कै त हाँस्ने कुरा म सुनाउन सक्दिनँ। तपाईँलाई गीत मनपर्छ?
ए रौ यत्रो बेर बात मार्यौँ गीतको खै कुरो अरे अन्न।
अनि त्यहाँबाट गीत छैन त,
तपाईँ त गायक पनि पो है उसो भए त, खोइ त यसरी चिन।
गायक भन्नु मिल्दैन, सिकारु गायक।
जे होइन अब एउटी नि सिकारु कलाकारै भन्नुहुन्छ होला, सिक्ने क्रम त मान्छेको जिन्दगीभर सकिन्न होइन।
मलाई चाहिँ कस्तो जस्तो लाग्छ भने त्यो सङ्गीत सिकाउँछन् नि, सङ्गीत सिकाउने कहाँ सङ्गीत सिक्नलाई भोकल सिक्नेहरूले 8 वर्ष 10 वर्ष सिक्नुपर्छ क्या। यो मेरो अनुहारै छेक्यो जस्तो लाग्यो, यस्तो नगर्न यहाँनिर राख्नु।
थपेर खानुभयो हुन्छ।
अनि 8 वर्ष 10 वर्ष सङ्घर्ष गर्नुपर्छ होला क्या। अनि त्यहाँ भर्ना हुन जानेले अनि ओहो 8-10 वर्ष त्यसो नभन्न 3 वर्ष जतिमा सिकाइदिनु न मलाई भन्दाखेरि सङ्गीतकारहरूले के भन्छन् होला क्या, सङ्गीतका गुरुले अब त्यही अब माग्ने बुढा जस्तै गाउने भए त हुन्छ भाइ, नत्र अब राम्रै गायक बन्ने भनेदेखि चाहिँ 10 वर्ष चाहिँ लाग्छ भन्नुहुन्छ होला जस्तो लाग्छ।
के भन्छ? हेर न, आफैलाई उडाउनुहुन्छ, आफैलाई उडाउनुहुन्छ। अब ती डक्टरलाई त त्यत्रो पढे लेखेर आएपछि नि प्र्याक्टिस गर भन्दा रहेछन्, अब सिक्ने क्रम त सकिन्न अरे जिन्दगीमा।
अब मेरो गीत चाहिँ पहिलो त प्रजातन्त्र भइहाल्यो, दोस्रो गीत गाएको मन्त्रीको सालो।
त्यो प्रजातन्त्र भन्ने सुनाउनु न अलिकति हुन्न?
त्यो धेरै सुनिसक्नु, मन्त्रीको सालो सुनौँ न आज
लु मन्त्रीकै छालो सुनाउनु।
पऱ्यो भने फेरि त्यो पनि सुनाउनु टाइम रह्यो भने, तर टाइम सकिन लाग्यो जस्तो लाग्छ कि मलाई। मादल कसले बजाउँछ त? ल, मन्त्रीको सालो म त मन्त्री ज्यूको सालो, मन्त्रीको सालो म त मन्त्री ज्यूको सालो, पोहोर साल तैँले खाइस् अब मेरो पालो, अब मेरो पालो बुझिस् खाउला पालो पालो, मन्त्रीज्यू सर र झन्डा फरर, मन्त्रीज्यू सर र झन्डा फरर, ए भिनाजुको मटरमा चढ्ने रहर। बाटो छोड न, मन्त्रीको गाडी याद देखेन। Thank you.
अनि यो गीत गाएपछि त यसो मन्त्री सरहरूले फोन गरेन नि, यसो केही भन्ने कि चित्त दुखायो कि?
छैन,
साला सालीले पनि फोन गरेनन्?
गरे छैन। उनीहरूलाई त्यो गीत सुन्नै फुर्सद छैन होला। रिटायर हुनेहरूले चाहिँ फोन गर्न सक्छन्, उनीहरू फुर्सदमा भएर।
मकवानपुरमा जन्मेर हुर्केर काठमाडौँमा पढ्न आएर, त्यो पनि कानुन पढ्न आएर होइन, त्यसपछि रेडियोमा कार्यक्रम गरेर, त्यसपछि हास्य कलाकार चिनेर टिभीमा तपाईँले 3 भाग बनाउने अघि अनुभव सुनाउँदा भयो, चमेली यति भन्नुहुन्न।
कति लामो प्रश्न सोध्नुहुन्छ अनि मैले उत्तर कसरी छोटो दिनु? भन्नु काठमाडौँ आएर
अनि काठमाडौँ आएर रेडियोमा बोलेर हास्य कलाकारसँग भेटेर अन्तर्वार्ता गरेर होइन, टिभीमा देखेर होइन, अब सिनेमामा पनि हिरो भएर होइन छाएका छ। ए राम्रो देखिनु भएको छ त कोट सोट लाएर, पुरस्कार नि पाएर, अस्ति बोनस नि पाउनु होला खै के के हो कुन्नी।
अवार्ड नै पाएर, बोनस पैसा नि थप पाएर
अनि यस्तो होला मेरो जिन्दगी भनेर कहिले सोध्नु भएको थियो?
सोचिएन। म वास्तवमै साँच्चीकै एकदम दुःखमा जन्मेको, दुःखमा हुर्केको। बाल्यकालमै म आमा बितेको होइन, आमालाई चाहिँ बिछोड हुनु परेको, एकदम दुःखमा। अहिले पनि म सम्झिन्छु कति मान्छेहरूले त्यो दसैँको बेलातिर म गाउँतिर हिँडेको होइन, सानो हुँदा 7 वर्षको जति हुँदाखेरि, अनि ए आएछ यो टुरो आएछ, यसलाई त्यो मासु दे, एक कचौरा दिएर खुवाइदिए धर्म हुन्छ भनेको अहिले पनि मलाई याद हुन्छ। त्यस्तो त्यस्तो दुःखमा हुर्केको थिएँ। अनि 12 वर्षको उमेरमा मैले पहिलोचोटि चप्पल लगाएको, अहिले पनि याद छ मलाई। त्यो चप्पलमा त्यो काँडा बिच थियो होइन, त्यो काँडा गन्थ्यौँ कि गाई चराउनु जाँदा, त्यो कटुसको काँडा। अनि त्यो सबै दुईजना बसेर अनि मेरो चप्पलको काँडा कतिवटा, उसको चप्पलको कतिवटा भनेर गन्थ्यौँ हामी। बहुत एकदमै दुःखबाट आएको म। अहिले पनि लाग्छ यदि मेरो आमा जिउँदो हुनुहुन्थ्यो भने कति खुसी हुन्थ्यो। तपाईँ पो रुन थाल्नुभयो त, मेरो कुराले तपाईँ पो रुन थाल्नुभयो।
ए वाह, अनि त्यसपछि के हो भन्नु न?
अनि त्यस्तो हुन्थ्यो। अब म स्कुल जतिखेर पढ्थेँ, स्कुल पढ्दाखेरि चाहिँ स्कुलको कोठा चाहिँ एउटै हुन्थ्यो। जस्तो एउटै कोठामा थुप्रा थुप्रा गरेर बस्थ्यौँ हामी। यता यता छेउमा एक कक्षा, दुई कक्षा, तिन कक्षा गरेर लाइनै बस्थ्यौँ। टरो कत्तर भन्छ होइन, कत्तर भनेको अब काठमाडौँमा बुझाउन अलिक गाह्रो हुन्छ। त्यो एकदम रफली चिरिएको काठको यस्तो बार लगाएको, अनि बन्चराले चिरेको, अनि टिचरहरू चाहिँ पालो पालो बिदामा बस्ने कि, अब जस्तो 3 जनाको दरबन्दी छ भने 2 जना बिदामा बस्ने, कोही चेक गर्न आउँथेन, गाउँमा हो दुर्गम। अनि एकजनाले पढाउने भनेको लट्ठी लिएर थुप्रा थुप्रा विद्यार्थी एक कक्षा दुई कक्षा यताबाट लट्ठी लिएर हिँड्ने, पढ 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 पढ, फेरि यहाँबाट फर्क्यो, पढ पढ पढ, त्यस्तो हुन्थ्यो बाल्यकालमा चाहिँ।
तपाईँ त मान्छे गजब के होइन, छिनै रम्ने छिनमै हँसाउने गर्नुहुने रहेछ। यत्तिकै कलाकार कहाँ भयो र होइन? अब त्यत्रो कुरो धेरै कुरो भयो, तपाईँले नसोचेको कुरो नि भयो भन्नुभयो होइन। अब चमेलीका कहिले आम्ला बात मारौँला यसरी भन्ने सोच्नुभएको थियो?
त्यस्तो त थिएन, मैले होइन मेरो पालो आउँछ भन्ने चाहिँ थियो, मैले टेलिभिजन हेरिरहेको थिएँ होइन, पक्कै पनि अब मेरो पनि पालो आउँछ होला भन्ने मलाई लाग्थ्यो।
ए सोच्नु भएको थियो। अब तपाईँ त माग्ने अब बानी पर्नु भएको छ सिरियल खेलेर होइन।
हजुर,
अब चमेलीलाई एउटा लुगा माग्दिनु न हाम्रो प्रोड्युसर साहबलाई, उ त्यो क्यामेरामा हेरेर, चम्पाको क्यामेरामा हेरेर कहिले किनिदिनु भएको छैन कि नयाँ लुगा?
एकजोर नयाँ लुगा हालिदिनु होला उहाँलाई, लुगा हाल्दाखेरि फुल साइजकै हालिदिनु होला,
फुलै हालिदिनुहुन्छ होला, चमेली पनि त्यही भन्ने हो।
समय अनुसारको भनेर फेरि 4 इन्चका 5 इन्चका नहालिदिनु होला।
ए हाम्रो बाल त खुस्काइदिनुहुन्छ, प्रोड्युसर सोड्युसर नभनेको ढाडसाड त्यस्तो लाउनु पर्यो।
खास भन्ने हो भने त तपाईँको त तल त छोटै भए पनि हुनेछ नि, टिभीमा देख्ने होइन रहेछ।
देखाउँदैनन् देखाउँदैनन्, त्यही नि लामै लाउने हो।
माथिको चाहिँ फुल हुनेछ, तल चाहिँ त्यो जिनको हाफ प्यान्ट भए पनि हुनेछ, देखिन्। अब म बरु 3 चोटि यहाँबाट निस्किसकेँ, तपाईँको निस्किने कामै पर्दो रहेछ।
ए यति नरम छोरा भनेपछि कहाँ दिन्छन्, अलिक कडा हुनु होइन, बारीकै पाटामा पुऱ्याउँछु गर्नेहरू भन्नु नै परेको छ नि।
नभए म तपाईँलाई मुइयाको एकजोड ड्रेस पठाइदिउँला नि त, धोती चोलो, धोती चोलो।
चमेली नयाँ लाउने हो, नयाँ नयाँ होइन, एकचोटि कडाहरू भन्दिनँ न, बारीका पाटामा पुऱ्याइदिन्छु नयाँ भनेर।
मैले भन्दाखेरि के फेरि मलाई नै के हो, मेरो नै एडिट गरेर यही सिन फालिदिने हो कि भन्ने डर भइसक्यो कि यहाँनिर।
चमेली बसौँला त्यो एडिट गर्ने ठाउँमा भन्नु त लु कडा
ए हजुर, ल एकजोर नयाँ लुगा हालिदिनु होला, हालिदिनु भए हालिदिनु होला, होइन भने लाचाल दिएर बुझिसक्नु भयो, सबै भन्नु पर्दैन नि त।
अब एकदम रमाइलो लाग्यो तपाईँसँग भेटेर खुसी लाग्यो। तपाईँलाई पनि बाटासँग छोडिदिन्छु, जाउँ अब।
मलाई पनि एकदम खुसी लाग्यो।
त्यो अब छोड्ने हो, अझै खाने हो, राखिदिउँ।
नखाने त्यो ठिक छ, यो धेरै चिसो सुहाउँदैन फेरि मलाई, मिठो खुवाउनु भयो।
अब चमेलीले छोडिदिनु तपाईँलाई परसँग होइन।
पर्दैन मलाई, के डरै लाग्दैन, म एक्लै गइहाल्छु त।
त्यही नि अब हामीहरू आउनु भएको छ, परसँग छोडिदिउँला नि, फेरि फेरि आउँदै गर्नु होइन, भेटघाट गरौँला होइन।
हस् हस्, तपाईँको कार्यक्रम राम्रो लाग्छ, राम्रोसँग गर्दै गर्नु होला।
ए धन्यवाद होइन।
हस् हस् हस्।
चम्पा चमेली।